अब मिरुनाजी, तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो। यो चारवटा सिनेमा होइन, ओहो हो,
नमस्कार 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 हजुर सबैजनालाई नमस्कार छ।
हजुर नमस्कार
नमस्कार नमस्कार
नमस्कार नमस्कार नमस्कार।
बुवा, नमस्कार बुवा।
काजीजी आउनुभएको रहेछ है। नमस्कारले काम चल्दैन, ह्यान्डसेकै गर्नु पर्यो।
नमस्कार। हजुर हजुर, नमस्कार नमस्कार।
ह्यान्डसेक छ त काजी तपाईँसँग। मिरुनाजी एकछिन पक्नुहोस्।
ए सेनिटाइजर।
अब यस्तो चिटिक्क मान्छे छ, छुने बित्तिकै दाग लाग्छ जस्तो, दाग लाग्यो भने मलाई पाप लाग्छ अब, होइन? ल अब गरौँ त।
मार्यो।
अब मैले यो हात धोएछु भने त के मरिजाउ, यो हात धुँदिनँ म अब।
अनि के गर्ने त हात नधोए?
हात नधोएर यसरी पल्टिने, आँखामा सपना केसरी। मजा आयो मजा आयो। ओ विशालजी पनि हुनुहुँदो रहेछ।
मजा आयो नि?
विशालजी उठ्नुहोस् न, कहाँ बसिरह?
लौ
गेस आएर छ बसिरहेको यार।
होइन, तपाईँ को हो क्या खासमा चाहिँ?
म
इन्सुरेन्सबाट हो?
हजुर होइन, गलत गलत गलत।
इन्सुरेन्स ए होइन।
के भयो, के सोध्नु भयो तपाईँले?
तपाईँ को हो भनेर सोधेँ क्या।
हरेक एपिसोडमा दर्शकले उहाँलाई यही सोध्छ नि,
मार्यो।
लाज पचाएर बसिरहनु भएको छ नि त। तपाईँको प्रश्नै गलत भयो कि। आएको गेस्टलाई त कस्तो हुनुहुन्छ, तातो चिसो के खाने पो सोध्ने त, को हो तपाईँ रे?
अब त्यो अनुहारलाई त के तातो चिसो सोधिरहनु त नि, होइन?
ला ला
भनेपछि अनुहारले तातो चिसो खान नपाउने। एकछिन खै त, यो अनुहारले त काले चिया पनि खानु भएन त्यसमा त।
मारिसके।
भन्नु न भन्नु, तपाईँ हो चाहिँ को हो क्या?
म माइसेल्फ लमी,
ए ओके, लमी।
लमी।
लमी बेबी लमी, यो ममा चाहिँ यो लमी लमी।
अनि लमी यहाँ किन आइरह त?
किन आउनु तपाईँको घरमा ढल बनाउन आएको नि? लमी मान्छे किन आउँछ त होइन? जोडी मिलाउन आएको नि
ओहो, जोडी मिलाउन कसको?
आफ्नै।
कोसँग?
अब कोसँग त के भन्ने अब,
अनि लजाएको र लजाएको।
ए दिपाश्रीसँग?
त्यस्तो पाप नि गर्छ। दिपा दिदी त मेरो हजुरबाउ समान हो।
अनि कोसँग त, कोसँग?
अब मेरो नाजीसँग नि, अब उहाँ पनि सिङ्गल हुनुहुन्छ, म पनि एकचोटि बिहा गरेर सिङ्गलै हो होइन त। तपाईँको र मेरो जोडी त गजब सुहाउँछ मेरो नाजी। भुइँमा बसेर गफ गरौँ है त।
यो औकात अनुसारै बस्नुपर्छ
ए त्यस्तो, ल ठिक छ, मलाई जोक्न आएर मात्र नभने हो।
हो नि।
मेरो नाजी आराम हुनुहुन्छ?
हजुर हजुर।
कस्तो राम्री, यस्तो राम्री केटी त सपनामा देख्थेँ मैले हो।
हो र?
मेरो नाजी मसँग बिहा गर्न तपाईँले फोर्स चाहिँ गर्दिनँ है, म किडन्याप चाहिँ गर्न सक्छु।
हजुर। ए,
हेर्नुहोस्, मसँग बिहा गर्नु भने तपाईँलाई फाइदा फाइदा छ।
के फाइदा?
भोलिपर्सि हाम्रो बालबच्चा हुन्छ, बालबच्चा भयो भने लमी खोज्नै पर्दैन, मै लमी छु,
बच्चाहरूले त लमी खोज्दैन नि त आजकल।
आफै जान्छ।
लभ म्यारेज गर्छ नि अहिले त।
भनेपछि बच्चा बन्दै रेडी हुनुहुन्छ है मसँग। Done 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 done. आया
अनि अब यो के भन्छ भने नि, तपाईँ त यङ युवा मान्छे होइन, भर्खरको म भन्दा एक वर्ष जस्तो जेठो होला जस्तो लाग्छ मलाई होइन। युवा मान्छे, यो यस्तो यङ मान्छे लमी हुन्छ त दाइ? अनि
दमको रोगहरू बुढेसकालमा मात्र हुनुपर्ने होइन त। लमी त जुन पनि। फेरि दया दाइ, म साह्रै पुरानो लमी, म यति पुरानो लमी, यति पुरानो लमी, मेरो बाउ आमाको बिहा त म आफूले गरिदिएको हो।
हजुर हजुर। हो र?
मेरो बाउले केटी हेर्न नमानेर बल्ल तल्ल आमा फकाएर बिहा गरिदिएको मैले। यो
पुरानो त भन्नुभयो, हेर्दा त नयाँ देखिनुहुन्छ। कहिले चाहिँ धुएको तपाईँले?
वा फिल्म सिल्म गर्न छोडेर यहाँ आउने हो क्या हो? छोडिदिनुहोस् फिल्म। मैले गफ हजुर
यहाँ आउनु एउटा समस्या रहेछ। यहाँ बस्दा गर्मी हुने, त्यहाँभन्दा चिसो लाग्ने, अनि त्यो भएर नआउने।
तपाईँ जहाँ भन्नु त्यही एसी फर्काइदिन्छु नि हामी।
त्यो एसीले होइन, एसीले चिसो लाग्ने, यहाँ बस्दा गर्मी हुने, नआउने, अलिक गाह्रो छ।
प्रोडक्सन आइछ, प्रोडक्सन आइछ। ए जे गर्दा नि नहुने तपाईँलाई, त्यसो घरमै भन्नुहोस्। मैले गफ हानेको होइन, मैले धरतीमा बिहा गर्न नसक्ने मान्छे नै छैन।
हो
के अरे
मैले यो धरतीमा बिहा गरिदिन नसक्ने मान्छे छैन।
फेरि एकचोटि भन त यही चिज।
यो धरतीमा मैले बिहा गरिदिन नसक्ने मान्छे छैन।
अनि त्यसो भए दिपा दिदीको किन नगर्दै त?
मैले मान्छे भने नि त।
हान्दिउँ हान्दिउँ।
तर दिपा दिदीलाई बिहा गर्न एकदम गाह्रो छ क्या। अस्ति बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल एउटा केटा फकाएर ल्याएको, ल केटी यही हो कस्तो लाग्यो भनेको। दिपा दिदी तलदेखि माथिसम्म हेर, ओहो दाइजो त राम्रो रहेछ, केटी कहाँ छ भन्नुभयो। ल फेरि दिपा दिदीको डिमान्डै आइछ क्या फेरि।
हो,
ल दिपा बहिनी अब बिहा गर्ने उमेर भयो, बिहा गरौँ, कस्तो केटा चाहिन्छ भनेर भनेको, केटा जस्तो भयो भने हुन्छ तर दुइटा चाहिन्छ भन्नुहुन्छ।
लौ
अब दुइटा चाहिँ किन चाहियो भनेको, एउटा खुट्टा मिच्न एउटा हात मिच्न अरे। अनि मैले भने त्यसो तिनटै बिहा गर्ने गर्दन पनि त मिच्नु पऱ्यो होला नि त। गाह्रो छ दाइलाई, गाह्रो छ, यो लाइनमा गाह्रो छ कि।
मारे मारे।
गाह्रो छ, गाह्रो।
तर यो लाइनको एउटा फाइदा छ है, झडा पऱ्यो कि तेरो बाउको बिहे देखाइदिन्छु भने कि डराइहाल्छ।
जस्तै
गाह्रो। अब भन्दा ठुलो गफ गरे जस्तो हुन्छ। भुवन केसी चिन्नुहुन्छ? भुवन केसी बा मैले गर्दै हो, तर आठौँ हो कि नौ हो त्यो चाहिँ बिर्स्यो हो। ए सम्झे सम्झे सम्झे, 15औँ हो, 15औँ बिहा चाहिँ मैले गर्दै हो।
सके
अहिले पनि यसो टाइम पाएको बेला भुवन दाइको बिहा गरिदिइहाल्छु म त।
ए रोगहरूले सक्ने भए।
भुवन दाइ, यो जोक मात्रै हो है।
हो चोक मात्रै हो है, भुवन दाइ फेरि डेन्जर हुन्छ। Manoj Gajurel, you know him? Yes, Manoj Gajurel मैले गर्दा बिहा, तर सेकेन्डवाला, फर्स्टवाला पाप त मैले गरेँ होइन।
हो र?
राम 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 राम।
मारे।
मैले त्यही बेला भनेको, ए मनोज दाई यो बिहा नगर्ने, यो बिहा टिक्दैन भनेको, भाइ मलाई टिक्नलाई होइन बिक्नलाई जाइन्छ भन्नुभएको थियो। बिकेन त घरबार। मनोज दाईलाई दाई कस्तो केटी चाहियो त भनेको, पानी मुनि जाँदा नि नछोड्ने केटी चाहियो भन्नुहुन्थ्यो, गङ्गोटोसँग बिहा गर्नु न त भनेको मान्नु भएन। अहिले त्यो गङ्गोटोले भन्दा बढी टोकिरहेको छ उहाँलाई। गाह्रो छ गाह्रो छ गाह्रो छ। अब काजी सर कस्तो राम्रो मान्छे के तपाईँ त। काजी सर देखेर मलाई कहिलेकाहीँ दया लाग्छ के, तर कुरा सुन्यो भने ह्याङ पनि लाग्छ। मेरो एउटा राई सुन्नुहोस्,
के सुन्नु रे?
यो मैयाको पछाडि लाग्न छोडिदिनुहोस् के तपाईँ, हे तेरि कति मैया मैया भन्नेको तपाईँ, हे मैयाले तपाईँले मनै पराउँदैन के। यहाँ सुन्नुहोस्, तपाईँले यस्तो कष्ट गर्नै पर्दैन थियो मलाई कबड्डी वानमा भेटेको भए। तपाईँले कबड्डी वानमा भेट्यो भने त म उति बेला मैयासँग बिहा गरिदिन्थेँ। अहिले त तपाईँको मैया भुँडी पोखेर आया आया गरेर हुन्थेँ।
माफ पाउँ, माफ पाउँ, त्यो मिले त्यतिखेर समय मिलेन रहेछ हौ, माफ पाउँ। अब केही गरौँ न त।
अडियन्सको पैसा नि जोग्थ्यो, रामबाबुको पैसा नि जोग्थ्यो नि त। अब पनि केही ढिला भएको छैन, हेर्नुहोस् यङ्गे हुनुहुन्छ, मसँग 101 केटी छ, तर बाउ बिहा चाहिँ लाग्न सक्छ है तपाईँलाई।
त्यति 101 त गर्दिनँ म, एकैजना गर्छु।
एकैजना त्यही त बाउ बिहा लाग्छ भनेको त मैले।
त्यही त, त्यही त थाहा छ।
आउनु न, सुषमासँग गर्ने, सुषमा कार्की गजब, सुषमा कार्कीसँग गर्ने तपाईँले अरू पाउनुहुन्छ पाउनु थाहा छैन, सलमान खानसँग सेल्फी चाहिँ पक्कै
गाह्रो गाह्रो नगर्नु।
नै भनेपछि उहाँलाई केपी ओली, ए केपी ओली
मार्यो मार्यो, यो त राख्नै पर्छ।
ए काटो है
ओली त ओली नै रहेछ।
भनेपछि कोमल ओलीसँग गरिदिनुहोस्, उहाँ पनि सिङ्गल हुनुहुन्छ हेर्नुहोस्। तर एउटा ब्याकड्रप पनि छ है फेरि, बिहा गरेपछि फेरि पहिलो पनि जान सक्नुहुन्छ उहाँ, गीतमै गाउनुहुन्छ, पहिलो जानु बम, पहिलो जानु पर्यो, मन्डेबाट गयो भने त तनाव हुँदैन त।
के जस्तो नो भयो भयो, यो मिलेन। तपाईँ
होइन, एउटा बिहा त मसँग गर्नै पर्छ तपाईँले, मसँग चाहिँ होइन, मैले मन्डेमा बसेँ एउटा बिहा चाहिँ गर्नै पर्छ तपाईँले, हो कि होइन विशालजी भन्नु त, हो कि होइन?
हो हो, बिहे गर्नुपर्छ।
लड्ने बेला भयो तपाईँले।
तर यसो गरौँ नि त, तर यसो गरौँ नि त दाइ, अहिले चाहिँ तपाईँले लास्टै चाटिसक्नु हाम्रो गेस्टलाई, जाउँ न यसो गरेर सरक्क सरक्क जाउँ होइन, उठ होइन होइन पर्दैन पर्दैन, लु जाउँ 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 जाउँ।
हजुर होइन नगर्ने, एउटा मात्र आधी बिहा भयो नि गरौँ न, आधी आधी आधी। ल ल बला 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 गयो।
दया दाइ कस्तो लाग्यो त हाम्रो लमी?
मान्छे हेर्दा त भलाद्मी नै हो, बेहोरा चाहिँ अलिक फटाफटा रहेछ।
ओके, अब एकैछिन मलाई मिरुनाजीलाई क्वेसन सोध्न मन लाग्यो होइन। अब यो कबड्डी त एकदम सक्सेसफुल सिरिजमा पर्छ होइन, यहाँ नेपालमा फ्यु सिनेमाहरू छन् जुन चाहिँ काफी सक्सेसफुल सिरिज बोकेर आइरहेछन्। अनि त्यो सिरिजभित्र तपाईँ चाहिँ नयाँ जुन मैया बनेर छिर्दाखेरि कतिको च्यालेन्जिङ हुँदो रहेछ क्या त्यो क्यारेक्टरलाई उठाउने अथवा उहाँहरूको त्यो सक्सेसफुल टिमसँग जेल्ड अप हुने?
हजुर, सुरुमा चाहिँ मलाई पनि त्यही च्यालेन्ज लागेको थियो अलिकति। अब जुन अलरेडी सबै अडियन्सहरूको मनमा बसिसक्नु भएको कलाकारहरू हुनुहुन्थ्यो होइन, त्यसमा पनि क्यारेक्टरहरू यति माया पाउनु भएको क्यारेक्टरमा म पनि शान्ति मिसको क्यारेक्टर लिएर आउँदाखेरि चाहिँ सुरुमा चाहिँ प्रेसर फिल गरेको थिएँ। तर जब टिमसँग काम गर्दै जाँदाखेरि यति सजिलो, यति आनन्दसँग काम भयो, त्यसमा पनि शान्ति मिसको क्यारेक्टर चाहिँ अलिकति रिफ्रेसिङ टेस्ट, त्यो जुन अलरेडी कबड्डीको सिरिज छ त्यसमा पनि एउटा रिफ्रेसिङ टेस्ट आउँछ भन्ने चाहिँ आश गरेको छु।